ल, अब आज चाहिँ हामीले बायोलोजीको लागि केही पोर्सनहरू सुरु गर्न लागिरहेको छौँ है। बेसिक कुराहरू, केही कुराहरू अध्ययन गर्छौँ हामीले बायोलोजी, इन्ट्रो टु बायोलोजी भनेर है। किनभने आज तो बायोलोजी का दिन है, हो कि होइन? हो, आज तो बायोलोजी का दिन है केटा हो। अब बायोलोजीको सबैभन्दा सुरुमा त बायोलोजीको डेफिनेसन दिनु पर्यो, हो, बायोलोजीको डेफिनेसन दिनु पर्यो। जेनेरल्ली बायोलोजी भनेको के हो त है? बायोलोजी भनेको तिमीहरूलाई के लाग्छ? बायोलोजी भनेको चाहिँ सिम्पली भन्दाखेरि स्टडी अफ के हो त? लाइफ एन्ड लिभिङ अर्गानिजम्स। एकदम सिम्प्लिफाइड गरेर भन्दाखेरि लाइफ र लिभिङ अर्गानिजम्स सम्बन्धी स्टडी गर्नु नै के हो त? बायोलोजी हो। ओके, लाइफ र लिभिङ अर्गानिजम्स। अब पहिलो कुरा आउँछ यहाँनिर हामीले बुझ्नुपर्ने भनेको लाइफ। What is life हैन? What is life? अब लाइफ भनेको के हो केटा हो भन त? केटी हो पनि है, दुइटै दुइटै यहाँनिर आउँछ है। साइन्सको हिसाबमा लाइफ भनेको के हो त? साइन्सको हिसाबमा लाइफ भनेको सिम्पली हेर है, लाइफ भनेको सिम्पली के हो त? Any system capable of performing functions such as, सुरुमा हेर न यहाँनिर के आयो अब, इटिङ। सर यति मात्रै लेख्दै हुन्छ लाइफ भनेको, खाने सुत्ने टिभी हेर्ने हैन। यहाँनिर अर्को के छ? होइन, लाइफ त त्यति मात्रै होइन, खाने सुत्ने मात्र त होइन केटा हो। मेटाबोलाइजिङ भनेको पचाउनु पनि पर्यो हैन, पचाएर इनर्जी पनि बनाउनु पर्यो, त्यसपछि बिहान उठेर फ्याँक्नु पनि पर्यो हेर, एक्सक्रिटिङ हो कि होइन? अब सास पनि फेर्नु पर्यो थोरै, हो कि होइन? ब्रिदिङ, मुभिङ, ग्रोइङ, त्यसै गरी reproducing and responding to external stimuli. अब यहाँ हेर है त, म यसलाई बुझाइदिन्छु। जेनरली के के गर्न सक्नु पर्यो? कुनै पनि सिस्टम छ, त्यसले चाहिँ यदि खान सक्छ, हेर है, खान सक्छ, त्यसलाई पचाउन सक्छ, इनर्जी बनाउन सक्छ, फ्याँक्न सक्छ बाहिर, हो, त्यसपछि श्वास फेर्न सक्छ, हिँड्न सक्छ, उम्रिन, ग्रो गर्न सक्छ, बढ्न सक्छ। रिप्रोड्युसिङ भनेको आफू जस्तै अर्को अर्गानिजम बनाउन सक्छ। र रेस्पोन्डिङ टु एक्सटर्नल स्टिमुलाई भनेको के हो त भन्दाखेरि मानव हिट, टेम्परेचर, प्रेसर यस्तो कुराहरू आयो भने त्यसको रेस्पोन्स पनि दिन्छ। मानव जाडो भयो भने तिम्रो रौँहरू ठाडो हुन्छ हैन, गाङ दाँत किटिट गर्न थाल्छौ। गर्मी भयो भने पसिना आउन थाल्छ, हो कि होइन? पुरै शरीर भिज्न थाल्छ पसिना आएर, तिमीहरूको शरीरले बाहिर इभापोरेट गरेर हिट बाहिर फ्याँक्न खोज्छ। मलाई जेनरली लाग्छ कि सबैभन्दा यहाँनिर इम्पोर्टेन्ट कुरा भनेको चाहिँ रिप्रोडक्सन हो। यसले सबै कुरालाई छुट्याउँछ क्या। जस्तै खाना त रोबोटले नै खान्छ भनेको बिजुली खान्छ। अर्को कुरा मेटाबोलाइजिङ है, मेटाबोलाइज त गर्दैन नि त रोबोटले, त त्यसलाई पचाउँदैन, एक्सक्रिट गर्दैन, ब्रिथ गर्दैन। अब यो मुभिङ भन्ने कुरा चाहिँ तिमीहरूको रुखहरूमा जेनरली नहोला, तर उनीहरूको मुभ गर्ने तरिका बेग्लै छ, हो, उनीहरूको मुभ गर्ने तरिका बेग्लै छ, उनीहरू एउटै ठाउँमा रहेर मुभ गर्न सक्छन्, त्यस्तो कुरा छ।
उनीहरूले पनि एक्सटर्नल स्टिमुलाईमा गर्छन्। त्यसरी लिभिङ थिङ र नन लिभिङ थिङलाई चाहिँ छुट्याइएको छ। अब कोही कोही साइन्टिस्टहरूले चाहिँ है, कोही कोही साइन्टिस्टहरूले यसलाई चाहिँ कस्तो पनि भन्छन् भने होइन, सबै कुरा लिभिङ हो है, किनभने सबै कुराले कुनै न कुनै एक्सटर्नल स्टिमुलाईसँग चाहिँ रेस्पोन्स गर्छ होइन। एक्सटर्नल स्टिमुलाईसँग चाहिँ स्टिमुलाई भनेको मानव यस्तो कुरा हो न जसले चाहिँ कुनै रेस्पोन्स दिन्छ क्या। एकदमै सिम्पल भाषामा भन्दाखेरि मानौ मैले चाहिँ के भने त भन्दाखेरि मैले भने कि कसैको नाम लिएँ, चन्दन भाइ एकदम ह्यान्डसम छ भनेर मैले भन्दिएँ अरे। चन्दन भाइको अनुहार जे जस्तो भए पनि, ऊ सख्त लन्डा भए पनि के हुन्छ त भन्दाखेरि ऊ अलिकति त मुस्कुराउँछ नि त, हो कि होइन? मानिदिउँ भनेर, हो कि होइन? अन्तिममा त हो, त्यो भनेको चाहिँ स्टिमुलाई हो क्या। कुनै एक्सन दिँदा केही रियाक्सन दिनु, ओके, केही एक्सन दिँदा केही रियाक्सन दिनु, त्यसलाई के भनिन्छ? स्टिमुलाई भनेर भनिन्छ। तिमीहरूले कडा बुझ्यौ नि केटा हो, बुझ्यौ नि तिमीहरूले कुरा के रहेछ स्टिमुलाई भनेको? सबैजनाले बुझ्यो? जस्तै एगेन सर भन्दैछ, अब यो अन्नदीप भाइलाई मैले भने कि भाइ तिमी त लास्ट ह्यान्डसम छौ यार, तिम्रो अगाडि त सबैजना फेल खान्छ भनेर मैले भने। अन्नदीप भाइले भन्छ कहाँ सर त्यस्तो कहाँ हुन्छ, तर मनमा नै त खुसी हुन्छ नि, ए सरले आज मलाई ह्यान्डसम भन्यो भनेर पुरै खुसी हुन्छ नि होइन? अझै त्यो कुरा केटीले भनिदियो भने अन्नदीपले के भन्छ, मलाई यस्तो कम्प्लिमेन्ट ए मन पर्दैन है, please keep it to yourself भनेर भन्छ। तर घर गएर त पक्कै पनि खुसी हुन्छ नि, आज ह्यान्डसम भनिदियो यार मलाई यार भनेर, हो कि होइन? होइन नि होइन भन तिमीहरू, होइन हो। कुनै एक्सनले कुनै रियाक्सन निकाल्छ भने के हुन्छ त? त्यो चाहिँ स्टिमुलाई हो क्या। मानौ तिमीहरूलाई धेरै गर्मी भयो भने तिमीहरूको शरीरले स्वेट निकालेर रियाक्सन गर्छ क्या, बुझ्यौ नि? बुझ्यौ? जस्तै तिमीहरूको कोल्ड भयो भने पोर्सहरू क्लोज्ड हुन्छ क्या शरीरको, एक्सन रियाक्सन हुनु पर्यो क्या केही। ओके, अब त बुझ्यौ नि कि अर्को एक्जाम्पल दिउँ तिमीहरूलाई, पर्दैन है यस्तो एक्जाम्पल म निकालिरहेको छु, चिन्ता नगर नि यार तिमीहरू, टाइट ल हेर। ओके, यो कुरा पनि हामीले बुझ्यौँ के रहेछ त लाइफ भनेको के रहेछ यो कुरा। अब हामीलाई थाहा भयो बायोलोजी भनेको के हो। अब बायोलोजीको पार्ट्सहरू के के हुन्छ त तिमीहरूलाई थाहा छ? बायोलोजीको पार्ट्सहरू के के हुन्छ? जेनेरली यसलाई चाहिँ सर यति नै हुन्छ, यति नै हुन्छ भनेर भन्न पनि सकिँदैन क्या। यति नै हुन्छ अथवा यही नै हो, योभन्दा उता हुँदै हुँदैन सर बायोलोजीको पार्ट्सहरू भनेर भन्न पनि सकिँदैन है। पार्ट्स अफ बायोलोजी, किनभने अहिले बायोलोजीको स्टडी यस्तो खतरनाक भइसक्यो, यस्तो खतरनाक भइसक्यो कि अँ ल सर यतिवटा मात्रै छ भनेर भन्न मिल्दैन क्या, ठिक छ, यति नै हो भनेर भन्न मिल्दैन। तर पनि वैज्ञानिकहरूले के गरेका छन् त बायोलोजीलाई तीनवटा भागमा चाहिँ जेनरली डिभाइड गरेका छन्। जेनेरल्ली एउटा छ जुलोजी, जस्तै तिमीहरूलाई थाहा छ कि थाहा छैन, यो हाम्रो क्लास पनि जू भन्दा कम छैन नि, हो कि होइन? कोही हात्ती जस्तो कराइरहेको हुन्छ, कोही बाघ जस्तो घुरिरहेको हुन्छ होइन, सार गर्छ, कोही सर्प जस्तो फिस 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 गरिरहेको हुन्छ, हो। जुलोजी छ, बोटनी, र अर्को थर्डमा के छ त माइक्रोबायोलोजी। यसरी जेनेरली डिभाइड गरिरहेको छ, हो कि होइन? यसरी जेनरली डिभाइड गरिरहेको छ। हुन त हामीले जुलोजी र बोटनी भनेर पढ्छौँ, बट यसरी पनि के गर्न मिल्छ, डिभाइड गर्न मिल्छ। माइक्रोबायोलोजीले माइक्रोस्कोपिक अर्गानिजम्सहरूको बारेमा स्टडी गर्छ, माइक्रोस्कोपिक अर्गानिजम्सहरूको बारेमा स्टडी गर्छ। हामी अहिले एकदमै जेनरल ओभरभ्यू मात्रै हेरिरहेछौँ। यसको बारेमा हामी डिटेलली जब हामी क्लासिफिकेसन अफ अर्गानिजम्स पढ्छौँ यसलाई डिटेलली पढ्छौँ है, चिन्ता नगर। बोटनी भनेको चाहिँ के हो त? सागपात है। यो सबै सागपातहरू जुन छन्, सागपात भनेको फेरि सबै बुझ नि तिमीहरूले त्यहाँ। जुलोजी भनेको चाहिँ कस्तो हो त भन्दाखेरि एनिमल्सको स्टडी, स्टडी अफ एनिमल्स, ठिक छ, यिनीहरूलाई भन्छ। तर अझै पनि मान्छेले के गरिदिन्छ भने जुलोजी र बोटनी राखिदिन्छ र यसलाई चाहिँ यहीँनिर नै इन्क्लुड गरिदिइरहेको हुन्छ। जति तिमीहरू पढ्दै जान्छौ त्यति त्यति नै बढ्दै बढ्दै जान्छ। ओके, बढ्दै जान्छ है त, यो कुरा छ। अब पिताहरू त जान्नु पर्यो। यो बायोलोजीको फादर को हो तिमीहरूलाई थाहा छ? बायोलोजीको फादर, भेरी गुड, बायोलोजीको पिता भनेको एरिस्टोटल हो। त्यसै गरी जुलोजीको पिता, यो जुलोजीको बुवा को हो या केटा हो? जुलोजीको बुवा को हो? कोही छ? म यो सर भन्ने? यसको पिता पनि यही एरिस्टोटल बाजे नै हो। तिमीहरूले यहाँ देखिरहेको छौ नि एरिस्टोटल बाजे कहाँ कहाँ चाहिँ छैनन्। यो सागपातका पिता को हुन्? यो सागपातका पिता को हो? ए सागपातको पिता को हो भन त? फादर अफ बोटनी को? फादर अफ बोटनी जेनरली यसको नाम चाहिँ के भनेको छ? थियोफ्रास्टस। ओके, थियोफ्रास्टस भनेर छ। यो सबै ग्रिकहरूले सबै लग्दै क्या, के थियोप्रातिस भन्छन् त यिनीहरू त यार। तिमीहरूको नराम्रो नाम भन्दैछ है क्या केटा हो तिमीहरूले यार, ठै। ल अमित शर्मा अरे, अमित शर्मा भन्दैछ। अहिले एउटाले केपी ओली पनि लेख्छ हेर न त्यहाँ। अनि यो माइक्रोबायोलोजीको पिता चाहिँ को हो? प्रचण्ड, ऊ आइसक्यो। माइक्रोबायोलोजीको पिता को हो? जेनेरली यसको चाहिँ को हो त भन्दाखेरि यसमा धेरै तरिकाको आउँछन् है, यसमा धेरै तरिकाको आउँछ, जस्तै लुइस पास्चर पनि आउँछ, टोन्डे अरे रवि लामी छैन बा, एन्टोनी भोन लिवेनहोइक भनेर भन्छ। अहिले यिनीहरूले रेखा थापा भनेर नि भन्न बेर छैन, रेखा थापा अथवा राजेश हमाल, बालेन दाई, बालेन दाई भन्दै यिनीहरूले त मार्छन् त। ओके, अब यही मान्छे चाहिँ फादर अफ माइक्रोस्कोप पनि हो है, यही मान्छेलाई माइक्रोस्कोपको पिता भनेर पनि भनिन्छ। ओके, एन्टोन भोन लिवेनहोइकलाई पनि भनिन्छ। चुपिडन अरे, को हो चुपिडन भने? को हो ए चुपिडन भने? ए भगवान, के के नाम निकालेको तिमीहरूले? टेरिका। Father of microscopy, sorry father of microscopy है, फादर अफ माइक्रोस्कोपी भनेको चाहिँ तिमीहरूको के हो त? एन्टोन भोन लिवेनहोइक हो। ठिक छ, भयो केटा हो, भयो, मलाई माफ गरिदेऊ, लहरा तानेको तिमीहरूले पहरै तान्यो यार। ल ओके, हामीले बायोलोजीको थोरै जानकारी पायौँ कि बुवा को रहेछ, बायोलोजी भनेको के हो, बायोलोजीको पार्ट्सहरू के के हुन्छ भन्ने कुराहरू हामीले थाहा पायौँ यहाँनिर। अब नेक्स्टमा हामीले के कुरा थाहा पाउनु पर्यो त भन्दाखेरि अर्गनाइजेसन।
Organization of living beings. Living बिङ्सहरूको organisation कसरी भएको हुन्छ हो, लिभिङ बिङ्सहरूको अर्गनाइजेसन कसरी भएको हुन्छ भन्ने कुरा। अब कस्तो कस्तो अर्गनाइजेसन हुन्छ भन त ल। कस्तो कस्तो अर्गनाइजेसन हुन्छ तिमीहरूलाई थाहा छ? यसलाई चाहिँ हामी के भन्छौँ भने लेभल अफ अर्गनाइजेसन भनेर पनि भन्छौँ। लेभल अफ अर्गनाइजेसन, A level of organisation. अब कस्तो कस्तो लेभल अफ अर्गनाइजेसन हुन्छ भन त। हेर है, रमाइलो कुरा छ है। पखै केटा एउटा चित्र निकालौँ ल, बडा चित्र निकाल्छु है म केटा पखै। लेभल अफ अर्गनाइजेसन भनेको हामीले एकदम माथिल्लो लेभलदेखि तल्लो लेभलसम्म हेर्दाखेरि चाहिँ अर्गनाइजेसन्स कसरी भएको छ त, कसरी एउटा लिभिङ बिङ आउन गयो क्या, कसरी एउटा लिभिङ बिङ चाहिँ आउन गयो भन्नु के हो त, लेभल अफ अर्गनाइजेसन हो। भनेपछि लेभल अफ अर्गनाइजेसन, कसैले 5 लेभल अफ अर्गनाइजेसन भनेर भनिरहेको हुन्छ, कसैले 7 लेभल अफ अर्गनाइजेसन भनेर जेनरली भनिरहेको हुन्छ। कुनै पिक्चरमा 5 लेभल हुन सक्छ, कुनै लेभलमा 7 लेभल हुन पनि सक्छ है। त्यही भएर त्यस्तो खासै डिफ्रेन्सिएट गरिराख्नु पर्ने कुरा त छैन है, त्यस्तो खासै डिफ्रेन्सिएट गरेर हेरिराख्नु पर्ने कुरा छैन। Okay, I think this is a very good picture. देखिरहेको छौ नि केटाकेटी हो तिमीहरूले? ल हेर है त, जेनरली सुरुमा के हुन्छ, एटम्स हुन्छ। हेर है, फर्स्टमा के हुन्छ, एटम्स, अणु। त्यसपछि हुन्छ एटम्स, एटम्स मिलेर के बन्छ, मोलिक्युल्स बन्छ। एटम्स एटम्स मिलेर के बन्छ, मोलिक्युल्स बन्छ। अरे यार हालिदिन्छु त यार, तिमीहरू मलाई नकुट न यार। मोलिक्युल्स हुन्छ, मोलिक्युल्स मोलिक्युल्स मिलेर के बन्छ, अर्गनेल्स बन्छ। के हो त यो अर्गनेल्स भनेको? यो अर्गनेल्स भनेको के हो केटा हो? अर्गनेल्स भनेको के हो? अर्गनेल्स भनेको चाहिँ जस्तै हेर है, जस्तै राइबोसोम एउटा अर्गनेल हो क्या, सेल होइन। मानौ तिमीहरूको राइबोसोम जुन चाहिँ प्रोटिन सिन्थेसिस गर्छ, यो एउटा सेल अर्गनेल हो। ओके, त्यसै गरी माइटोकोन्ड्रिया एउटा अर्गनेल हो, माइटोकोन्ड्रिया। त्यसै गरी भ्याक्युल, भ्याक्युल एउटा के हो त, अर्गनेल हो। बुझिरहेछौ? भ्याक्युल एउटा के हो त, अर्गनेल हो। त्यसै गरी मानौ यो साइटोप्लाज्म एउटा अर्गनेल हो, साइटोप्लाज्म एउटा अर्गनेल एक्सेट्रा। भन्न खोजेको के भन्दाखेरि जस्तै तिमीहरू एउटा कम्प्लिट ह्युमन बिङ हौ नि, तिमीहरू एउटा कम्प्लिट ह्युमन बिङ हो, तर तिमीहरूको कतिवटा पार्ट्सहरूले तिमीहरू बनेको छौ हेर त। भन्दाखेरि जस्तै तिमीहरूको औँलाहरू छ, तिमीहरूको इन्टरनल अर्गान्स एक्सटर्नल अर्गान्सहरू छ, हो। त्यो यदि एउटा पुरा सेललाई यदि हामीले डिभाइड गर्यौँ भने त्यसको जुन छुट्टा छुट्टै पार्टहरू निक्लिन्छ र तिनीहरूको छुट्टा छुट्टै फङ्सन्सहरू हुन्छ, त्यसलाई नै हामी के भन्छौँ त, जेनरली अर्गनेल भनेर भनिन्छ। ठिक छ, त्यसलाई चाहिँ अर्गनेल भनेर भनिन्छ। यसलाई के भन्यो, अरे मेटी त स्पेसलाइज्ड सेल ग्रुप, ए होइन, स्पेसलाइज्ड के भन्न सकिन्छ, specialized structure, specialized structure within a cell. ठिक छ, हो, यस्तो भनिन्छ। यस, पार्ट्स अफ सेल भन्दा भेरी इजी हुन्छ। Very good, very good. Organelles भनेको त्यही हो। क्लियर छ नि तिमीहरूलाई कुरा? क्लियर छैन भने भन है, म फेरि भन्दिनँ। सिम्पली पार्ट्स हो। ओके, सिम्पली पार्ट्सहरू हो। अब अर्गनेल्स मिलेर के बन्छन् त नि केटा हो? अर्गनेल्स मिलेर बन्छ। यहाँ पिक्चरमा नहुन सक्छ है, पिक्चरमा नहुन सक्छ, तिमीहरू चिन्ता नगर। अर्गनेल्स मिलेर के बन्छन् त नि? सेल्स बन्छ हो। अब बल्ल अर्गनेल्स मिलेर के बनो? सेल्स बनो। सेल्स भनेको के हो केटा हो? के हो सेल्स भनेको? भन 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 मेरा बाबु नानीहरू, के हो सेल भनेको? कोष भनेको के हो? कोष smallest part of a living organism. मैले यही भन्दै structural and functional unit of life भनेर तिमीहरूले भन्न सक्छौ है। सेल भनेको चाहिँ अब कस्तो भयो भने नि, यो सेल भनेको यो आफै पनि बाँच्न सक्छ क्या। यो सेल भनेको चाहिँ के हो त? आफै पनि बाँच्न सक्छ। अब यो इन्डिपेन्डेन्टली के, इन्डिपेन्डेन्टली आफै पनि बाँच्न सक्छ। यस्तो होइन कि त्यसलाई अरू सेल चाहिन्छ भन्ने होइन, होइन, त्यसलाई अरू सेल चाहिन्छ भन्ने होइन, त्यो आफै पनि बाँच्न सक्छ। ओके, सेल्स पछि के आउन जान्छ? टिस्युजहरू। सेल्स पछि आउन गयो टिस्युजहरू। तिमीहरू रुँदा आँसु पुछ्ने होइन, यो अर्कै टिस्यु हो है केटा हो। लु भन, के हो यो टिस्यु भनेको? टिस्यु भनेको के हो त भन्दाखेरि group of cells that have similar structure, that have similar structure and function as a unit, function as a single unit, function as a single unit है। यो कुराहरू भयो। अब जेनरली टाइप्स अफ टिस्युजहरू पनि यसो हेरिदिउँ न केटाकेटी हो, के हो जेनरली टाइप्स अफ टिस्युजमा के के हुन्छ त? टाइप्स अफ टिस्युज अलिकति लेखिदिन्छु ल। टाइप्स अफ टिस्युज तिमीहरूलाई यति बुझाउन सक्नुको मतलब तिमीहरूलाई बायोलोजीको एउटा नलेज भयो क्या जेनरल। पहिलो हुन्छ कनेक्टिभ टिस्यु, पहिलो हुन्छ कनेक्टिभ टिस्यु। अब यो कनेक्टिभ टिस्युको काम के हो भन त? कनेक्टिभ टिस्युको काम के हो? एनिवन? कनेक्टिभ टिस्युको काम के हो? यसले जेनेरल्ली के गर्छ त? फ्याट स्टोर गर्न काम दिन्छ हो, न्युट्रिएन्ट्सहरूलाई यताउता सार्ने काम दिन्छ। म भनिदिन्छु, तिमीहरूले पछि गुगलमा सर्च गरेर पनि लेख्नु है। कनेक्टिभ टिस्यु फ्याट स्टोर गर्छ, न्युट्रिएन्ट्सहरू यताउता सार्ने काम गर्छ। कसैले मलाई अब नेपालीमा सोध्छ भने कनेक्टिभ टिस्युको नेपालीमा मलाई आइडिया छैन है। अनि टिस्युज अर्गान्सहरूमा न्युट्रिएन्ट्स पुऱ्याउँछ र ड्यामेज गुड्सहरूलाई हेल्प गर्ने काम गर्छ। अब कनेक्टिभ टिस्युको पनि 7 प्रकार छ: loose connective, adipose, dense fibrous, elastic, cartilage, osseous, blood. यो 7 प्रकारको कनेक्टिभ टिस्युजहरू छ। ब्लड पनि एउटा कनेक्टिभ टिस्यु हो। ओके, जेनरली बोनलाई चाहिँ ओसियस टिस्यु भनेर भनिन्छ, कार्टिलेज छुट्टै हो। Okay, loose, adipose, fat store गर्ने जेनरली एडिपोज टिस्युहरू हो है। यो छ एउटा प्रकारको टिस्यु। दोस्रोमा कुन आउँछ तिमीहरूको? Epithelial tissue.
एपिथेलियल टिस्यु भनेर आउँछ। यो एपिथेलियल टिस्यु भनेको के हो त? तिमीहरूको एकदम सिम्पल एक्जाम्पल के हो एपिथेलियल टिस्युको? जेनेरली स्किन भनेको एपिथेलियल टिस्युलाई भन्न सकिन्छ। ओके, हाम्रो बडीको जुन कभरिङ छ, हाम्रो बडीलाई जुनले ढाकेर बसेको छ, त्यो हाम्रो एपिथेलियल टिस्यु हो। तर हाम्रो शरीरको बाहिर मात्रै हुनुपर्छ छैन, शरीरको भित्र पनि हुन्छ हैन। विभिन्न कुराहरूलाई कभरिङ गर्नुपर्ने हुन्छ, प्रोटेक्ट गर्नुपर्ने हुन्छ हैन। यसले चाहिँ एउटा प्रोटेक्टिभ लेयर जस्तो गर्छ। तिमीहरूको टाइप्स अफ एपिथेलियल टिस्यु पनि हुन्छ, simple squamous, simple cuboidal, simple columnar, transitional, pseudo stratified, stratified cuboidal, stratified squamous, यावत यावत भनेर धेरै कुराहरू चाहिँ हुन्छ। बट हामीले यसको बारेमा केही पनि चाहिँदैन। ओके, हामीले यति थाहा हुनु पर्यो कि एपिथेलियल टिस्युको काम के हो भन्दा बडीहरूलाई प्रोटेक्ट गर्ने, एउटा लेयर जेनेरेट गर्ने, त्यसपछि सेक्रेटिङ सब्सटेन्सहरू जुन हुन्छ त्यसलाई प्रोटेक्ट गर्ने र सब्सटेन्सहरू एब्जर्ब गर्ने काम पनि गर्ने। अब यो कहाँ छ त्यो अनुसार चाहिँ जेनरली यसको डिफ्रेन्ट डिफ्रेन्ट कामहरू हुन जान्छ। अर्को आउँछ तिमीहरूको मसल टिस्यु, अर्को आउँछ तिमीहरूको मसल टिस्यु। मसल टिस्यु त तिमीहरूले हेर्न सकिहाल्छौ। फोर्थमा आउँछ तिमीहरूको नर्भस टिस्यु। नर्भस टिस्यु पनि मलाई लाग्छ तिमीहरूले बुझि नै रहेका छौ। एउटा जेनरल आइडिया जुन हुनुपर्ने हो त्यो जेनरल आइडिया तिमीहरूलाई छ है। मसल टिस्यु, नर्भस टिस्युहरूको एउटा जेनरल जुन आइडिया हुनुपर्ने हो त्यो आइडिया तिमीहरूसँग छ नै जस्तो लाग्छ मलाई। ओके, जस्तै अब यो जुन हाम्रो नर्भस टिस्यु छ, नर्भस टिस्यु अथवा यसलाई न्युरल टिस्यु पनि भन्छ है। नर्भस टिस्युलाई न्युरल टिस्यु पनि भनेर जेनरल्ली भन्ने चलन चल्तीमा छ। ओके, चलन चल्तीमा छ। जेनरली नर्भस टिस्युले के मेन काम भनेको चाहिँ के हो त भन्दाखेरि नर्भस सिस्टम। यसको मेन काम भनेको नर्भस सिस्टम बनाउनु हो। र जेनरली शरीरमा के के काम भइरहेको छ, कहाँ के भइरहेको छ हैन। जस्तै तिमीहरूले देख्यौ कि आज यो त पुरै खतम भएर आएको छ, यो त के हो यार, पुरै ढाका जस्तो देखिरहेको छ भनेर हेर्छौ नि। अब त्यो सोच्ने रेगुलेट गर्ने काम भनेको सबै नर्भस टिस्युले गर्छ क्या हैन। त्यो अगाडि आउँदाखेरि अलि लफडा हुने हैन, कुटुम कुटुम जस्तो हुने, हो यो सबै काम कसको हो त? नर्भस टिस्युको। हेर केटा हो, नर्भस टिस्युले जेनेरल्ली मसल टिस्युहरूलाई पनि चलाउँछ, कनेक्टिभ टिस्युहरूलाई पनि चलाउँछ, एपिथेलियल टिस्युहरूलाई पनि चलाउने काम गर्छ। जस्तै मानौ तिमीहरू के भयो भन्दा एउटा झगडा, केटाहरू तिमीहरूको ग्याङ फाइट पर्छ होला नि तिमीहरूको होइन? यो सन्देश भूषाल भाइ ग्याङ फाइट खेल्छ हो भाइ? ए ऊ ओली भाइ त मलाई थाहा थियो, मैले त्यही भएर तिम्रो नाम चाहिँ नलिएको, तर तिमी बोल्छौ जस्तो त मलाई लागि नै रहेको थियो। ओली भनेपछि बन्दुकको गोली हो, बन्दुकको गोली भाइटिका भोलि होइन। ल हेर केटा हो, अब मेरो ग्याङ छ, तिम्रो के ग्याङ हो? तिम्रो चरी ग्याङ हो, चरा ग्याङ हो कि तिमी एक्लैलाई ग्याङ भनिरहेछौ भाइ? हेर है केटा, अब यहाँनिर के छ भने मानव ग्याङ फाइट हुन लाग्यो क्या। अब ग्याङ फाइट हुन लाग्यो भने के हुन्छ त भन्दाखेरि चुप्पी त घरबाट मम्मीले लान दिनु पर्यो नि। तिमीहरूको के हुन्छ भने तिमीहरूले सुरुमा के गर्यौ, रोकडा हो आज हाम्रो केटाहरूलाई यसलाई कुटो छ, हामी चाहिँ के गरौँ भने ग्याङ फाइट गर्नुपर्छ, त्यो डाँडामा सबैजनालाई बोला, आज एउटालाई छोड्ने सबलाई छप्काइदिने हो भन्छ नि तिमीहरूले होइन। अब त्यो कसले सोचिरहेको छ भन्दा नर्भस टिस्युको थ्रुबाट जुन तिमीहरूको बाहिर स्टिमुलाई आइरहेको छ नि त्यसले सोचिरहेको छ क्या। अब तिमीहरूको के हुन्छ त भन्दाखेरि त्यही अनुसारको ग्ल्यान्डहरूले सेक्रेसन गर्छ, जस्तै डोपामिनहरू सेक्रेट गर्छ, तिमीहरूकोमा एनर्जी आउँछ, त्यो एनर्जी तिमीहरूको मसल टिस्युको थ्रुबाट जान्छ। कडा आज छोड्ने होइन है, सिङ्गल सिङ्गल म सबलाई हानिदिन्छु, तिमीहरू सबै लड्यौ भने पनि नि म सिङ्गल सबैलाई लडाइदिन्छु भनेर भन्छ हो। अरे यार त्यस्तो पनि नभन्दैन, कुकुर ग्याङ अरे यार, फाइट त्यस्तो पनि नाम राख्ने हो, बरु कोब्रा ग्याङ ठिक छ, यस कोब्रा ग्याङ ठिक छ, मलाई ठिक लाग्यो यहाँ कोब्रा ग्याङ।
हेर अब तिमीहरूले मसल टिस्युबाट काम गरिरहेको छौ, कनेक्टिभ टिस्युहरूले तिमीहरूलाई एनर्जी दिने काम गर्छ क्या, बुझ्यौ कि बुझेनौ? नर्भस टिस्युले इन्स्ट्रक्सन दियो, कनेक्टिभ टिस्युबाट आयो, एपिथेलियलले सेक्रेसनमा हेल्प गर र मसल टिस्युबाट काम गरो। को हो यो पुतली ग्याङ? थैट, तिमीहरू नाम पनि अलि राम्रो राख न यार। ल, तिमीहरूले टाइप्स अफ टिस्यु पनि बुझ्यौ। अब नेक्स्ट लेभल अफ अर्गनाइजेसन तिमीहरूको के आउँछ भन्दाखेरि टिस्यु टिस्यु मिलेर के बन्छ त? टिस्यु टिस्यु मिलेर फेरि लभ स्टोरीको किताब बन्छ नबन नि केटा हो। टिस्यु टिस्यु मिलेर तिमीहरूको के बन्छ? अर्गान बन्छ। ल यहाँ हेर, टिस्यु टिस्यु मिलेर अर्ग्यान बन्छ। अब यो अर्गान भनेको के हो केटा हो? अर्गन भनेको के हो? क्या है ये अर्गन? इसको कहते हैं ये अर्गन भन्दाखेरि यस a part of body that is made up of cells and tissues, that is made up of cells and tissues that perform a specific function, that perform a specific function. Okay, कुनै एउटा स्पेसिफिक फङ्सन गर्ने जुन अर्गनाइजेसन छ त्यसलाई के भनिन्छ? अर्गन भनेर भनिन्छ। ओके, अब जस्तै तिमीहरूको अर्गन्सहरू तिमीहरूलाई थाहा नै छ कतिवटा अर्गन्स कतिवटा छ। जम्मा जम्मी अहिलेसम्म साइन्टिस्टहरूले भेटे अनुसार 78 वटा अर्गन्स चाहिँ ह्युमन बडीमा छ है। 78 अर्गन्स इन ह्युमन बडी। मानव शरीरमा तिमीहरूको 78 वटा अङ्ग छ, त्यो अङ्गले आफ्नो आफ्नो काम गरिरहेको हुन्छ। कृपया डिस्टर्ब नगरिदिनु होला, धन्यवाद। अब कसैले 78 कसैले 79 पनि भनिरहेको हुन्छ। अब यदि प्रत्येक हड्डी र प्रत्येक दाँतलाई पनि गन्ने हो भने चाहिँ तिमीहरूको 315वटा, कतिवटा? 315वटा के हुन जान्छ त? अर्गन्सहरू हुन जान्छ। तर हामीले 78वटा जेनरली गनिरहेको छौँ। ओके, र यिनीहरू 24/7 काम गरिरहेछन्। एकदम इम्पोर्टेन्ट अर्गन भनेको जुन हामी धेरै चलाउँदैनौँ त्यो हाम्रो दिमाग होइन, एकदम इम्पोर्टेन्ट अर्गन हो, तर हामी धेरै चलाउँदैनौँ, चलाउन सके पनि। अर्को हुन्छ हार्ट। हार्ट हामीले चलाउनै पर्दैन, आफै चल्छ है। अर्को हुन्छ लङ्स, अर्को हुन्छ पेनक्रियाज, अर्को हुन्छ किडनी। म यहाँ तिमीहरूको सबको मेसेज हेरिरहेको छु क्या, तिमीहरू को कति फटा छौ होइन, कसलाई चाहिँ सुधार केन्द्रमा हाल्नु पर्ने हो भन्ने कुरा मैले यहाँ एकदम टिपिसकेँ केटा हो, बुझ्यौ नि? कसलाई सुधार केन्द्रमा हाल्नु पर्ने हो, के गर्नुपर्ने हो भन्ने मैले सब देखिसकेँ यहाँ। ल यहाँ आएर आँखा, स्मल इन्टेस्टिन है, यो कुराहरू हुन्छ, अर्गन्सहरू। यिनीहरूले आफ्नो आफ्नो जेनरल स्पेसिफिक कामहरू नै गरिरहेको हुन्छ। पछि हामीले के गर्नु पर्यो त, स्टडी गर्छौँ कि ओके यो अर्गन्सहरूले के काम गर्छ, यो अर्गनको काम के हो, ब्रेनको अर्गन्सहरूले कसरी काम गर्छ, यावत कुराहरू त हामी हेरि नै हाल्छौँ है त केटा हो। अर्गन्सको पनि भयो। अब यो अर्गन अर्गन मिलेर के हुन्छ? यो अर्गन अर्गन मिलेर के बन्छ केटा हो? अर्गन सिस्टम बन्छ हो, अर्गन सिस्टम बन्छ जसले एउटा स्पेसिफिक काम गर्छ। जस्तै सास फेर्ने सिस्टम, रेस्पिरेटरी सिस्टम, श्वास प्रश्वास, लामो श्वास लिनुहोस्, एकछिन होल्ड गर्नुहोस् अनि छोड्नुहोस् होइन, भित्रसम्म श्वास लिनुहोस्, मुखले सास नफेर्नु होला, नभए तपाईँको सबै दाँत म भत्काइदिन्छु, हस् धन्यवाद भने जस्तै एक नम्बर। दुई नम्बरमा तिमीहरूको के हुन्छ? रेस्पिरेटरी सिस्टम भयो। अब तिम्रो मलाई थाहा थियो क्या, मलाई थाहा थियो यिनीहरूले पक्कै पनि सुरुमा खानेकुरै गर्छन् भनेर। सुरुमै सिस्टमको नाम भन्दाखेरि के आएको छ? Digestive system.
तिमीहरूले गर्ने भएन यार, हैन? अर्को हुन्छ तिमीहरूको एक्सक्रेटरी सिस्टम पनि हुन्छ, एक्सक्रेटरी सिस्टम। अर्को हुन्छ नर्भस सिस्टम हो। यिनीहरूमा डिफ्रेन्ट डिफ्रेन्ट अर्गन्सहरू तिमीहरूले लेख है। यिनीहरूमा डिफ्रेन्ट डिफ्रेन्ट अर्गन्सहरू भए पनि, यिनीहरूमा डिफ्रेन्ट डिफ्रेन्ट अर्गन्सहरू भए पनि यिनीहरूले सँगै मिलेर काम गरिरहेछ क्या हो। यिनीहरूले सँगै मिलेर के गरिरहेको छ त? काम गरिरहेको छ। बुझ्यौ? आज म खासै लेख्न सक्दिनँ कि केटा हो। हिजो त दुई तिनवटा चाहिँ तिमीहरूको ठुल्ठुलो पुलहरू बोक्नु परेको थियो, त्यही भएर आज खासै हातले लेख्न सकिरहेको छैन है। तिम्रो मान है। ओके, लेख है तिमीहरू, थप है त्यहाँ। ल, अर्गन्स मिलेर तिमीहरूको के भन्छ त? यो त नेपाली फिल्म जस्तो बोले यार मैले, छ्या। नेपाली फिल्ममा आजकल हिरोहरू यसरी नै बोल्छन् क्या। सर धुर्मुस बन्नु अरे भाइ, तिम्रो अनुहार धुर्मुस जस्तो छ होला, मलाई धुर्मुस बन्नु भन्छ यार। सिधै भन न सर म धुर्मुस बन्छु, मलाई एउटा धुर्मुसको लागि एक्टिङ गर्नको लागि मोबाइल क्यामेराले भिडियो खिचिदिनु भनेर भन्नु चाहिँ छैन। मैले क्रिकेट स्टेडियममा गएर मैले 3 दिन इँटा पनि बोकेको हो सर चाहिँ भन्नु छैन। सर तपाईँ धुर्मुस बन्नु अरे, आफ्नो इच्छा अरूलाई पोख्छ यार, हो कि होइन भाइ भनेर तिमीले त्यहाँ धुर्मुस सुन्तलीको फाउन्डेसनमा 3 दिन इँटा बोके हो कि होइन? ल यहाँ आएर केटा हो, अर्गन सिस्टम भयो। पङ्गा नल्याऊ है केटा हो, पङ्गा नल्याऊ, भारी पर्छ। अर्गन सिस्टम पढेर के हुन्छ त भन्दाखेरि अर्गानिजम्स बन्छ, बुझ्यौ? अब बल्ल तिमीहरू बन्यौ क्या, अब बल्ल तिमीहरू बन्यौ। ओके, कुरा क्लियर छ? यो छ भाइ पार्ट टाइम लेबर होइन, पुल कस्तो कुरा गर्छ अरे यो भाइले। म भनिरहेको छु कि हेर भाइ म सुपरम्यान हो भनेर, ऊ भन्छ कि पुल बोक्ने। यो भाइलाई सुपरम्यानको फिल्म देखाऊ केटा हो तिमीहरूले। यो भाइले जस्टिस लिग यो हेरेको छैन, यो मान्छेलाई ग्रुपबाट हटाउनु पर्छ जस्तो छ यार। यो मान्छेले केही पनि हेरेको छैन, सुपरम्यान नै हेरेको छैन, डिसी नै हेरेको छैन, यो भाइलाई कसरी साइन्स क्लासमा जोइन भयो? यो त ठिक भएन त यार। ल, अर्गानिजम्स भनेको मैले सुरुमै डेफिनेसन दिइसकेको छ है। आशिष भाइले भन्दैछ सर त हो, अब आफ्नो बयानमा आफै गर्न चाहन्न यार भाइ, म आफ्नो बयान आफै गर्न चाहन्न, मलाई अलिक ठिक लाग्दैन क्या यो कुरा। ल, अब हामीले यहाँनिर के पढ्यौँ भने कसरी तिमीहरूको सिस्टमहरू चाहिँ क्लासिफाई हुँदो रहेछ है भन्ने कुरा र कस्तो कस्तो तरिकाले क्लासिफाई हुन्छ। अब प्रत्येक कुरामा पनि हामीले डिपली छिर्नुपर्ने हुन्छ है, डिपली छिर्नुपर्ने हुन्छ। डिपली छिरेर हेर्छौँ पनि हामीले। जस्तै अब सेल्सको बारेमा स्टडी गर्छौँ, अभियसली अर्गनेल्सहरूको बारेमा पनि स्टडी गर्छौँ, एटम्स मोलिक्युल्सहरूको बारेमा त हामी स्टडी गरि नै रहेको छौँ। टिस्युजहरूको बारेमा हामी खासै स्टडी गर्दैनौँ है, किनभने हाम्रो out of the syllabus, out of the track जान्छ। अलिअलि त भन्न सकिएला। अर्गन्सहरूको बारेमा पनि अलिअलि कता कता छुन्छौँ हामीले। यसमा चाहिँ ग्ल्यान्डुलर होइन, अर्गन सिस्टम, अर्गन्स हामीले त्यसरी सेपरेट सेपरेट पढ्दैनौँ है, सेपरेट सेपरेट पढ्दैनौँ। अर्गन सिस्टममा यिनीहरूलाई पढ्छौँ र अर्गन सिस्टममा पनि हामीले एकदम ध्यान दिएर पढ्ने भनेको नर्भस सिस्टम, ठिक छ, ग्ल्यान्डुलर सिस्टमलाई चाहिँ धेरै ध्यान दिएर पढ्छौँ, अनि सर्कुलेटरी सिस्टम, यो तिनवटालाई चाहिँ ध्यान दिएर पढ्छौँ। इसिजी सिस्टम भन्दैन केटा हो, होइन? मिलो मिलो मिलेन यार। एनसिजी, नर्भस सिस्टम, सर्कुलेटरी र ग्ल्यान्डुलर, एनसिजी सिस्टम त्यो पढ्छौँ। बुझ्यौ नि केटा हो? ल, मैले तिमीहरूलाई पहिले एक्जाम्पल दिइसकेँ। अस्ति एउटा भाइले सोधिरहेको थियो, सर तपाईँ झापाली हो भन्दाखेरि, होइन भाइ, झापा मेरो घरमा छ क्या, बुझ्यौ नि? म झापामा होइन, झापा मेरो घरमा छ। त्यसैले म फेरि पनि भन्छु, म स्याङ्जाले होइन, स्याङ्जा मेरो घरमा छ केटा हो, बुझ्यौ नि तिमीहरूले? मेरो घरमा स्याङ्जा छ क्या, स्याङ्जामा मेरो घर छैन। बुझ तिमीहरू डिफ्रेन्स, बुझ तिमीहरू डिफ्रेन्स। कहाँ तिमीहरू थ्याट। अब फेरि सर डिबी परो भन्दैछ, मलाई डिबी पर्ने होइन क्या केटा हो, डिबी उता पर्ने हो, जो बाइडेनलाई पर्ने हो। मैले जो बाइडेनलाई डिबी दिने हो केटा हो, बुझ्यौ नि? म डिबी परेर खुसी हुँदिनँ क्या, अमेरिका खुसी हुन्छ क्या कि मैले डिबीको बारेमा सोचेँ भने अमेरिका खुसी हुन्छ, बुझ्यौ नि? ओहो सुजन सरले डिबीको बारेमा सोच्नु भएछ, हामीहरू धेरै खुसी छौँ भनेर उनीहरूले मलाई एउटा चिठी पठाउँछ, बुझ्यौ? ओके, रमाइलो गर्नुपर्छ केटा हो। योसम्म हामीले बुझ्यौँ है। र जेनरली बायोलोजीको एस्पेक्टमा है, अब अलिकति सिरियस है केटा हो, थोरै सिरियस ल। अब बायोलोजीको एस्पेक्टमा के छ भने धेरै कुराहरू त तिमीहरूलाई जुन क्वेसन्सहरू आउँछ त्यो याद गर्नुपर्ने क्वेसन्सहरू हुन्छ है। धेरै त तिमीहरूले याद गर्नुपर्छ, यसको बुवा को हो, त्यसको बुवा को हो, अब त्यो बुवामा पनि तिन चारवटा बुवा हुन्छ, हेर बुझ्यौ? पहिलेको बुवा, अहिलेको बुवा, बिचको बुवा, अस्तिको बुवा, अस्ति नैको बुवा। अब फादर अफ माइक्रोबायोलोजी खोजेको लुइस पास्चर पनि आउँछ, लिभिन होइक पनि आउँछ होइन, अब कतै अर्को नाम पनि छ। यसको लफडा म तिमीहरूलाई बुझाइदिन्छु ल। यो कुनै अफिसियल होइन क्या, यो कुनै अफिसियल होइन कि
आज 1980 साल जनवरी 1 गते हाम्रो पुरा विश्वले यो मान्ने छ कि एन्टन भोन लिवेनहोइकलाई चाहिँ तपाईँको फादर अफ माइक्रोबायोलोजीको उपाधिले सम्मानित गरिन्छ। त्यस्तो होइन,
बुझ्यौ? त्यस्तो हुँदैन। कस्तो हुन्छ भने कोही मानव एकदम इन्फ्लुएन्सियल लेख्ने मान्छे छ, बुझ्यौ नि? कोही इन्फ्लुएन्सियल लेख्ने मान्छे छ, उसले जब किताब लेखिदिन्छ त्यो मान्छेको बारेमा, उसलाई चाहिँ त्यो पदवी जस्तो दिन्छ क्या, अनि मान्छेले पढ्दाखेरि चाहिँ त्यो कुराहरूलाई त्यसरी बुझिदिन्छन् क्या, बुझ्यौ नि तिमीहरूले? हो त्यसरी आउँछ क्या यस्तो कुराहरू, बुझ्यौ? त्यही भएर कुनै बेला एउटैको धेरैवटा फादर, अघि म खोज्दै थिएँ यो जुलोजीको पिता को रहेछ त, सरी बोटनी। अब त्यही बोटनीको पितालाई जुलोजीको पनि पिता भनिदिएको छ, अरूको पिता पनि भनिदिएको छ। अरे यार एउटै कसरी हुन सक्छ होइन? एउटै कसरी हुन सक्छ? त्यस्तो त हुँदैन। जस्तै चारजना छोराछोरी छन् भने एउटा बाउ त हुन सक्छ, तर एउटा छोराछोरी छ भने चारजना बाउ त हुँदै हुँदैन नि। यो हुन्छ त तिमीहरू आफै भन त, यो त कहिले पनि नहुने कुरा हो नि, इम्पोसिबल छ नि यो, होइन? हो यस्तै भयो क्या यहाँनिर। त्यही भएर तिमीहरूले एकदम के गर्नु भने तिमीहरूको किताबहरूमा अथवा मैले नोटमा जुन दिन्छु त्यो कुराहरूलाई याद गरेर जाऊ, अरू सबै राम नाम भन्ने टिक हान्ने, राम नाम सत्याई भन्ने टिक हान्ने, किनभने उनीहरूले सायद अर्को मेटेरियलबाट हेरेर गर्दाखेरि अर्को देखाएको थियो कि भन्ने हुन्छ। यसमा एक्ज्याक्टली यही मान्छे हो भनेर भन्न मिल्दैन क्या। मैले तिमीहरूलाई सायद विकिपिडियाको एउटा पेज पठाइदिएको छ जहाँनिर उनीहरूले मिलाएर फादर मदरहरू राखिदिएको छ। तिमीहरूले त्यो पेज हेर, तिमीहरूकै ग्रुपमा छ, विकिपिडियाको एउटा पेज छ, त्यहाँनिर यसो माथि स्वाइप गर्दै गयो भने सायद तिमीहरूले पाउँछौ पनि। त्यहाँनिर बायोलोजीको पनि छ, फिजिक्सको पनि छ, केमिस्ट्रीको पनि छ, हो त्यसको स्टडी गर्ने। ओके, अब अर्को एउटा चाहिँ म बुझाउँछु ल तिमीहरूलाई आज। ओके, हामीसँग 25 मिनट छ, एउटा रमाइलो कुरा म बुझाउँछु तिमीहरूलाई। सबै कुरा त यहाँ म भन्न सक्दिनँ होला, भ्याउँदिनँ होला। किङडम, फाइलम, यहाँ एउटा आइज भाइ, आइज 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 आइज, ए आइज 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 आइज, ट्वाक्क स्वाट।
ल, ट्याक्सोनोमिक ऱ्याङ्क। यो जुनै जनावरको पनि दिन सक्छ, तर मैले चाहिँ स्पेसल्ली के चुज गरेँ हेर त, तिमीहरूले चिनिसक्यो होला यो जनावर, सबैको घरमा एउटा एउटा पालेकै छ होला यो, होइन? र कहिले ऐनामा हेर्दा तिमीहरूलाई पनि लाग्छ होला कि मै जस्तो छ त यो भनेर, हो कि होइन? ल अब यहाँ हेर है त। ओके, जेनेरल्ली यो चाहिँ कस्तो हो भने कुनै पनि अर्गानिजम्सलाई लेभलमा हेर्ने हो भने, कुनै पनि अर्गानिजम्सको लेभल अनुसार काम गर्ने हो भने धेरै तरिकाले यसलाई बुझ्न सकिन्छ, हेर्न सकिन्छ। ओके, धेरै तरिकाले हेर्दै बुझ्दै काम गर्न सकिन्छ। जेनेरली हामीले डिभाइड गर्ने भनेको अर्गानिजम्सहरूलाई यसरी नै डिभाइड गर्दै गइरहेको हुन्छौँ है, बुझ्यौ नि? ठिक छ, यसरी डिभाइड गरिरहेको हुन्छ। अब तिमीहरूले सुरुमा यहाँनिर के छ, डोमेन। डोमेन भनेको उता फेरि सर म्याथको डोमेन भनेर भन्ने होइन। डोमेन भनेको के हो? बायोलोजीमा डोमेन भनेको हातमा पर्छ। लगभग तिमीहरूको सबै अर्गानिजम्सहरूलाई यहाँनिर राख्न सकिन्छ। अझै योभन्दा माथि पनि लाइफ हुन्छ के, अझै योभन्दा माथि लाइफ हुन्छ। लाइफ पछि के आउन जान्छ त? डोमेन आउन जान्छ है। लाइफ पछि के आउन जान्छ? डोमेन आउन जान्छ। ओके, अब तीनवटा डोमेन हुन्छ सामान्यतः, हेर है। जेनरली तिमीहरूको कतिवटा डोमेन हुन्छ? तीनवटा डोमेन हुन्छ। डोमेनमा एउटा पर्छ ब्याक्टेरिया, अर्को पर्छ आर्किए, ARCHAEA, र अर्को पर्छ युकारियोटा, युक्यारियोटा। अब युकारियोटा हेर त, यो युकारियोटा भनेको अहिलेको नयाँ टाइप अफ अर्गानिजम्सहरू भएकोलाई युकारियोटा भनेर भनिन्छ है। यो छ, बुझ्यौ तिमीहरूले? ठिक छ। ब्याक्टेरिया, आर्के, युकारियोटा, हामी भनेको युकारियोटमा पर्छौँ क्या। जति पनि प्लान्ट्स, एनिमल्स, फङ्गाईहरू छन् यिनीहरू पर्छन्। अब अरू कुरा फरक परेन, यो स्याल जो छ यहाँ पर्यो। अब किङडममा तिमीहरूको के के हुन्छ? तिमीहरूले अब फाइभ सिस्टम क्लासिफिकेसनहरू पढेको छौ र त्यहाँनिर के के किङडम्सहरू पढेको छौ भन त? त्यहाँनिर तिमीहरूले पढेको छौ, मानव फाइभ सिस्टम अनुसार गर्ने नै प्लान्टै हुन्छ, एनिमल हुन्छ, एनिमेलिया हैन, मोनेरा, प्रोटिस्टा, फङ्गाई, यसरी पढेको छौ कि छैन? हो, Monera, Protista, fungi, archaebacteria, seven system classification पनि छ। मैले चाहिँ यो फाइभ सिस्टम क्लासिफिकेसनमै काम गरेँ, यसको बारेमा हामी हेर्छौँ। हो, अब यो कुनमा पर्यो त? एनिमेलियामा पर्यो है, एनिमेलियामा पर्यो। मैले यो लेभल वाइज सिधा सिधी मिलाएको छैन है त केटा, हो, सिधा सिधी मिलाएको छैन। ओके, यो छ। त्यसपछि नेक्स्टमा आउँछ फाइलम। फाइलम भनेको जेनरली के हो केटा? फाइलमको मिनिङ के हो? हामीले त फाइलम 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 भनेर पढिरहेका छौँ। फाइलमको अर्थ के हो? जेनेरल्ली त्यस्तो फाइलम भनेर छैन है। जेनेरल्ली फाइलमलाई यदि डिभाइड गर्ने हो भने एउटा हुन्छ पोरिफेरा, हेर है, एउटा हुन्छ पोरिफेरा, अर्को हुन्छ सिनिडेरिया, अर्को हुन्छ आर्थ्रोपोडा, त्यसै गरी हुन्छ नेमाटोड, त्यसै गरी हुन्छ एनिलिडा, त्यसै गरी हुन्छ मोलस्का, त्यसै गरी हुन्छ प्ल्याटी हेलमिन्थिस, लेख है, प्ल्याटिहेल्मिन्थिस। त्यसै गरी हुन्छ इकाइनोडर्माटा, ECHINODERMATA। त्यसपछि हुन्छ कोर्डेटा। र यो हाम्रो कोडाटामा पर्छ। कोडाटा भनेको नोटोकोड हुने, ठिक छ। कोडाटा भनेको चाहिँ के हुन जान्छ त? नोटोकोड हुनेलाई भनेर जेनरली भनिन्छ है। जेनरली तिमीहरूको 12वटा फाइलम हुन्छ, जेनरली 12वटा फाइलम हुन जान्छ। मैले यहाँ ऊ छुटाएँ होला है, मैले यहाँनिर के के छुटाएँ त? एउटा एस्के हेल्मिन्थेस भन्ने छुटाएँ, अर्को एस्के हेल्मिन्थेस भन्ने छुटाएँ, अर्को टेनोफोरा भन्ने छुटाएँ है, अरू कुनै छुटाएँ? छुटो भने तिमीहरूले लेख न है, मैले जस्ट भन्न यसलाई बुझाउन खोजेको। अर्को छ क्लास, अर्को छ क्लास। यो क्लास भनेको चाहिँ कस्तो हो त? क्लास भनेको कस्तो हो? के हो क्लास भन? क्लासमा के के पर्छ? कहाँ सबै पर्छ? भन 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 भन, एन्सर लेख, एन्सर लेख छिटो। एउटा त तिमीहरूलाई थाहा भइसक्यो म्यामेलिया हुन्छ भनेर हो, किनभने यहाँनिर क्लास मेमेलिया लेखिरहेको छ। Very good. अब अरू के के हुन्छ? फिसेसहरू पनि हुन्छ, पिसेसहरू भयो हैन, रेप्टाइलहरू भयो, बर्ड्सहरू भयो, एप्सहरू भयो, यस्तो। त्यसपछि छ अर्को अर्डर। अर्डर, अर्डर भनेको के हो? अर्डर भनेको के हो? अर्डरमा के के पर्छ? हर्बी, ओके ओके। जस्तै यो चाहिँ अर्डरहरूमा हेर है, मानव मेमेलियामा यदि मेमेलियाको मात्रै अर्डर हेर्ने हो भने, मेमेलियाको मात्रै अर्डर हेर्ने हो भने यहाँ के के पर्छ थाहा छ? यसमा पर्छ किरोपेट्रा, किरोपेट्रा भन्ने अर्डर पर्छ, प्राइमेट्स भन्ने अर्डर पर्छ, प्राइमेट्स। त्यसै गरी कार्निभोर भन्ने अर्डर पर्छ, कार्निभोरा। त्यसै गरी CETACEA सिटासिया भन्ने पर्छ। त्यसै गरी इन्सेक्टिभोरा भन्ने पर्छ, इन्सेक्टिभोरा यस्तो पनि पर्छ है। किरोपेट्रा भनेको जेनरली यो ब्याट्सहरू, चमेराहरूलाई भन्छ। प्राइमेट्सहरू भनेको जेनरली प्राइमेट्सै भइहाल्यो, ओके। त्यसै गरी कार्निभोर भने चाहिँ मिट इटिङहरू भयो है। यसरी हो, यसरी अब त्यसलाई तल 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 डिभाइड गर्दै गयो क्या, अनि अन्तिममा के आयो? जेनस र स्पेसिस, बुझ्यौ? हो, यसरी चाहिँ यसले के गर्यो त हेर त, यिनीहरूको हिस्टोरिकल तरिकाले पनि छैन, हिस्टोरिकल वेमा पनि काम भइरहेको छ, बुझ्यौ? हिस्टोरिकल पनि भइरहेको छ नि त काम, हो कि होइन त? यहाँ किनभने कहाँबाट आयो त्यो? सुरुमा त युकारियोट हो, युकारियोट पछि एनिमेलियामा पर्छ, त्यसपछि फाइलम कोर्डाटामा पर्छ, त्यसपछि क्लास मेमेलियामा पर्छ, अनि जेनस स्पेसिस। भनेपछि पुरै यसको फाइलोजेनेटिक ट्री निस्क्यो क्या, भनेको उसको हिस्टोरिकल कुराहरू निस्क्यो क्या। यसको डिटेलमा जानु पर्दैन, चिन्ता नगर। यो तिमीहरूले धेरै अलिकति पछि 11-12 मा बायोलोजी पढ्दाखेरि चाहिँ जेनरली जानुपर्ने हुन सक्छ है। अब यसमा जानुपर्ने केही त्यस्तो जरुरी चाहिँ छैन है। ओके, अब फ्यामिली जेनस स्पेसिस त हामी पढि नै हाल्छौँ, जेनस स्पेसिस त हामीले पढि नै हाल्छौँ, यसमा त खासै प्रब्लम भएन है। यो छ एउटा, यो भयो जसले चाहिँ के बुझाउँछ त तिमीहरूको अर्गनाइजेसन बुझाउने भयो क्या। कसरी अर्गनाइज हुन्छ, कुन वेमा अर्गनाइज हुन्छ, कस्तो तरिकाले अर्गनाइज हुन्छ भन्ने कुराहरू जेनरली यसले बुझाउने भयो। ओके, ल यति कुरा हामीले बुझ्यौँ, बायोलोजीमा पनि आफै आफ्नै डेप्थ छ, कति पढ्ने के गर्ने भन्ने डेप्थ छ बायोलोजीको। हामीले अब यति नै पढ्नुपर्छ त यस्तै हुन्छ भनेर नि भन्न मिल्दैन क्या, बुझ्यौ नि है। ल अर्डरमा कार्निभोरा आयो नि त, कार्निभोरा भन्ने आएन त, अर्डरमा कार्निभोरा भन्ने आयो नि त होइन, त्यही लेख्ने है, त्यही हो। हामीले यसमा अहिले त्यत्रो डिटेलमा जानु पर्दैन क्या है। र जेनरली मैले एउटा बुझाउन मात्रै खोजेको हो कि हिस्टोरिकल पर्सपेक्टिभबाट नै जनावरहरूको काम भइरहेको छ है। जेनरली युकारियोट भनिसकेपछि हामीले के बुझ्छौँ, ए नयाँ सेल जुन डेभलप भएको रहेछ त्यस्तो अर्गानिजम रहेछ है। अनि plant, Animalia, Monera, Protista, fungi भनेपछि ए एनिमलको प्रपर्टीहरू यसमा सबै लागु हुन्छ। युकारियोटको सबै प्रपर्टी छ क्या। अब तपाईँले युकारियोटिक सेलको जे जे प्रपर्टी पढ्नु भएको छ त्यो सबै यसमा लागु हुन्छ। ओके, एनिमेलियाको सबै लागु हुन्छ हो। कोर्डेटामा जे जे प्रपर्टी हुन्छ सबै लागु हुन्छ। मेमेलियाको सबै प्रपर्टी लागु हुन्छ, कार्निभोराको जेनरली प्रपर्टीहरू लागु हुन्छ हो। अनि जेनस स्पेसिसको यिनीहरूको जे जे छ त्यही छ। ओके, कुरा क्लियर हो? कुरा क्लियर जस्तो लाग्छ है मलाई चाहिँ। ओके, अब हामी जान्छौँ क्वेसन सोध्नेतर्फ। अच्छा, बाहिर आइज, बाहिर आइज। ल केटा अलि सजिलो सजिलो क्वेसन सोधे, यो त फर्स्ट टपिक हो कि। सर बायोलोजीमा मैले कसरी रिसर्च गर्न सक्छु भनेर नसोध नि फेरि त्यहाँ आग्राको कुरा गाग्रामा सोध्ला तिमीहरूले। लु भन सर, हजुरको नेम के हो भन्दैछ। अब मलाई सबैले चाहिँ पहिले कसैले बिल गेट्स भन्थे, कसैले इलोन मस्क भन्थे, म चाहिँ भन्दै कि चुप चुप ए नभन्न यार, मान्छेहरूले सुन्छ, त्यस्तो हुन्छ, नभन् क्या,
सुजना छ।
सर।
नभन् होइन। तर अहिले चाहिँ अब भाइले भनिदिइहाल्यो, अहिले म त्यो नामले चलिरहेको छु केटा।
सर।
सर्दिनँ,
सुन्नु न।
सुन्दिनँ,
हाम्रो के सर, यो आँखामा हुने सेल पनि अनि हातमा हुने स्किनमा हुने सेल पनि सबै एउटै हुन्छ सर?
त्यस्तो त नहुनु पर्ने हो नि त नि, के अरे एउटै एउटै सेल भयो भने त नि, यो हातको सेलले पनि देख्नु पर्ने होइन र।
हामीले त्यो सेल फरक फरक हुन्छ भने हामीले पढेको वाला सेल स्ट्रक्चर चाहिँ कुन चाहिँ सेल हो सर?
कुन चाहिँ हुन्छ नि के अरे, कुन कुरा गरिरहेको छौ तिमीले? कुन सेल स्ट्रक्चरको कुरा गरिरहेको छौ?
माथि गर्नु न अलिक।
मतलब हामीले हाम्रो बडीभरि हुने सबै सेलहरू सब सेम सेल हुन्?
अरे तिनीहरूमा हुने पार्ट्सहरू लगभग लगभग सेमै हुन्छ, तिनीहरूको फङ्सन गर्ने तरिका अलिकति बेग्लै हुन्छ। त्यसमा हुन सक्छ कि अलिकति एउटा माइटोकोन्ड्रियाको काम अलिकति ज्यादा होला, कुनैमा हुनसक्छ आरबिसीको काम अलिकति, यसरी आरबिसी भन्ने छ राइबोजोमको धेरै काम होला होइन। अर्गानेल्सले ठाउँ अनुसार काम गर्छ नि त भाइ।
आरबिसी नि सर, आरबिसी केबाट फर्म हुन्छ र सर?
आरबिसी क्यार पनि फर्म हुन्छ नि त नि। अब त्यो ठ्याक्कै सोधिहाल्यो, आरबिसी मलाई थाहा छैन नि त यार, एकचोटि गुगल गर न, गुगल तिम्रै हातमा छ त। यस्तो बायोलोजीको सबै थाहा भए त म रिसर्च गर्न गइहाल्थेँ नि। हेलो, के छ अरू केही सोध्नु छ? बायोलोजीको भोलिदेखि चाहिँ हामीले के पढ्छौँ भने सेलबाट स्टार्ट गर्छौँ है, सेल स्ट्रक्चरबाट स्टार्ट गर्छौँ। सेलमा हुने विभिन्न पार्ट्सहरू के के छन्, के के फङ्सन गर्छन्, यो कुराहरू पढ्छौँ। र तिमीहरूले त्यही कुराहरू राम्ररी पढ्यो भने that will be your MCQs. ध्यान देऊ है, त्यही नै तिमीहरूको एमसिक्युज हुन्छ, चिन्ता गर्नु पर्दैन।
सिटिभिटीको एक्जाममा नाम निस्काउन नि त्यो टिप्सहरू दिनुपर्छ केही हजुर?
टिप्स?
टिप्सहरू चाहिन्छ नि केही।
मैले टिप्स दिने भने एक्जाममा पास हुन,
सर, तपाईँको घर कता हो?
हजुर, पास हुन के?
सिटिभिटीको एक्जाममा पास हुन मलाई टिप्स मागेको तपाईँले?
हजुर।
ए भाइ, मेरो त एउटा मात्रै फर्मुला हो, खतरा पढ्नुपर्छ, सबै प्र्याक्टिस गर्नुपर्छ, जे जति आउँछ जति किताबमा छ त्यो सबै गर्नुपर्छ, किनभने म त्यही गर्ने हो, तिमीहरूलाई पनि मैले त्यही भन्ने हो।
म त्यही गर्ने हो, तिमीहरूलाई पनि मैले त्यही भन्ने हो।
सर, हजुरको घर कता हो?
मेरो घर त म बेघर छु यार केटा आएर अहिले।
गाउँतिर।